देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मैले कतै कसैले भनेको सुनेको थिएँ, media is a necessary evil भनेर। वास्तवमै यो आवश्यक पनि छ र यो डरलाग्दो राक्षस पनि हो। मिडिया कहिलेकाहीँ आफूलाई ईश्वर नै ठान्छ। आफ्नो वचन सबै सत्य, आफूले भनेका सबै सत्य र अनुमान गरेर गरेका भविष्यवाणी पनि पूरा हुन्छन् भनेर सोच्छ। हामीले जे भनेका छौँ त्यो समाजले पत्याउँछ, त्यसैले समाजलाई दिशानिर्देश गर्ने ठूला शक्ति हामी नै हौ भन्ने सोच्छ मिडिया। यसैबाट अभिभूत भएर मिडिया नराम्ररी खाडलमा जाकिन्छ पनि। भर्खरैको उदाहरणमा डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति भएर मिडियालाई लोप्पा खुवाइदिए। मुम्बई ब्लास्टमा एकजना मुसलमान शङ्काको आधारमा पक्राउ पर्यो। सोधपुछ र कानुनी कारबाही बाँकी नै थियो, तर मिडियाले उसको तस्बिर र ठूला अक्षर सहितको समाचार अग्रपृष्ठमा राख्यो। उसको घर परिवार र व्यक्तिगत जीवनको बारेमा पनि निकै सोधखोज गरेर समाचार बनायो। पछि अनुसन्धानपछि ऊ निर्दोष ठहरियो, तर मिडियाको प्रचारबाजीले गर्दा उसको जागिर गयो। घर परिवारका सदस्यले सहनुसम्म अपमान सहे। श्रीमती भएको एक बच्चा पनि छोडेर गइन् र अदालतले निर्दोष भने पनि पछिसम्म शङ्काकै कारणले कतै जागिर पाएन र सडकमा माग्न बाध्य हुनु पर्यो। शङ्कित व्यक्ति दोषी नै हुन्छ भन्ने छैन, अपराधी नै हुन्छ भन्ने छैन र मिडिया अदालत पनि होइन। जाँचबुझ नगरी एकैपटक फैसला सुनाउने र कार्यक्रम बिकाउन अनाहकमा कोही निर्दोषको जीवन बर्बाद हुने गरी एकपक्षीय धारणा समाजमा छर्ने काम गर्न मिडिया स्वतन्त्र छैन। तर मिडिया केवल आफूलाई अब्बल प्रमाणित गर्न र सनसनी फैलाएर पत्रिका बिकाउने ध्याउनमा मात्र रहन्छ भन्ने कुरा विशेष त नेपालमा बेला बेलामा प्रमाणित हुँदै आएको छ। नागरिक दैनिकले सेन्सेसनल बनाएर उठाएको दिल शोभा प्रकरण धेरै भएको छैन। यसै प्रकरणमा सम्पादकले राजीनामा समेत दिए। त्यति बेला दिलशोभालाई कस्तो आघात परेको थियो होला, कति मर्म भएको थियो होला, कति लालछना र अभद्र व्यवहार भोग्नु परेको थियो होला, उनको संवेदनामा कति खेलबाड भएको थियो। त्यो सबै कुराको क्षतिपूर्ति न त नागरिकले दिन सक्थ्यो, न त दिलशोभामाथि लगाएको छाप नामेट गर्न सक्थ्यो। भ्रमित समाजका थुप्रैले आज पनि दिलशोभालाई उही नजरले हेर्छन्। याद राख्नुपर्ने कुरा के हो भने किल्ला ठोकेर पनि निकाले पनि डोब भने रहिरहन्छ। दिलशोभाको हृदयमा लागेको त्यो डोब सायदै मेटिएला। कान्तिपुरले एकपटक फेरि दिलशोभा प्रकरणकै रूपमा कञ्चनको आन्तरिक पीडाको व्यापार गर्दै नेपालीहरूको संवेदनासँग खेलबाड गर्यो, आफूलाई मसिहा ठान्यो। तर यहाँनिर कान्तिपुरले सत्य असत्यको छानबिन गरेन, न्याय अन्याय बुझेन, हक अधिकार दिलाउने कोसिस गरेन, खालि उनको संवेदनालाई बिक्री मात्र गर्यो। कञ्चन पीडित देखिन्छन्, घरबाट त्यागिएकी देखिन्छन्। सडकबाट दीक्षा चापागाईले उनलाई उठाएर स्याहार सम्भार गरिन्। दीक्षालाई मेरो हार्दिक नमन। कञ्चनको पीडासँग म पनि सहानुभूति राख्छु। उनले परिवारबाट पाएको अपहेलना र सडकमा आउनुमा मलाई पनि उत्तिकै दुःख लागेको छ। कञ्चनको अन्तर्वार्तामा खालि उनलाई घोचियो, उनको उकुसलाई कोट्याइयो, द्रवित पारियो र झरेका आँसुको व्यापार मात्रै गरियो। अन्तर्वार्ता हेरेपछि मनमा धेरै प्रश्नहरू उब्जिए। पहिलो प्रश्न थियो, के यो अन्तर्वार्ताले उनलाई न्याय दिलाउला? त्यसपछि क्रमैसँग अरू प्रश्नहरू पनि मनमा आए। कन्यादान गरिदिएका दिदी भिनाजु यस्तो विपदमा किन अगाडि आएनन्? दुई छोरा छन्, एउटा नआए पनि अर्को त आउनु पर्थ्यो। कमसेकम पढेलेखेको इन्जिनियर जस्तो छोराले त आमाको वेदना बुझेर साथ दिनु पर्थ्यो, किन दिएनन्? कि कञ्चनका इष्टमित्र, छरछिमेकी, साथीभाइ, नाता गोता, बन्धु बान्धव कोही छैनन् कञ्चनको लागि बोल्ने या उनको हकको लागि आवाज उठाउने? कतै यो अन्तर्वार्तापछि इज्जतको लडाइँ त हुने होइन, स्थिति झन् बिग्रने त होइन? एकपक्षीय भएर भावनामा बग्दा कञ्चनका परिवारका व्यक्तिहरूको आधिकारिक धारणा नबुझी लालछना लगाउँदा कतै सबै पक्षको अवस्था कञ्चनको जस्तै हुने त होइन? कञ्चनलाई हक अधिकार दिलाउन कुनै व्यक्ति या संस्था पो लागि परेको छ कि? यी यावत प्रश्नहरूका उत्तर अझै नेपथ्यमा नै छन्, जसलाई खोज्ने चेष्टा कान्तिपुरले गरेन। बरु लहलैमा लागेर सत्य तथ्य नबुझी अर्को मिडियाले परिवारका व्यक्तिहरूको मानमर्दन गर्दै फोटोसहित समाचार समेत छापेको देखियो। कञ्चन जस्ता पात्रहरू समाजमा धेरै छन्, ती सबैको उद्धार हुनुपर्छ। उनीहरूले कानुनी रूपमा हक अधिकार पाउनु पर्दछ, तर न्यायिक रूपमा मर्यादित तवरबाट।
यो अन्तर्वार्ताले गर्दा कञ्चनले सबैको सहानुभूति पाइन् र अगाडि कानुनी रूपमा उनको हक अधिकारको लागि लडिदिने पनि कोही होलान्। उनले न्याय पनि पाउलिन्, तर एकपक्षीय र एकोहोरो रूपमा सत्य तथ्यको जाँच नगरी परिवारका सदस्यहरूको आत्मसम्मानको समेत दोहोलो काट्दै समाचार सम्प्रेषण गर्दा परिवारका सदस्य र उनी बीचको फाटो झन बढ्नेछ, घाउ झन ठूलो हुनेछ। परिवारले हक अधिकार दिए पनि उनी त्यज्य हुने सम्भावना त्यत्तिकै प्रबल हुनेछ। सुख र खुसी दुई पृथक कुराहरू हुन्। हक अधिकार या सम्पत्ति सबै पाए पनि एक्लिनु परेपछि कञ्चनले के खुसी पाउलिन् र? कञ्चनले पाएको दुःख, शास्ति, घृणा, अपहेलना र अन्यायको उचित कानुनी उपचार होस्। उनले न्याय पाउन्, खुसी पाउन् र अझ परिवारमा सम्मानित जीवनको सुख पाउन् भन्ने कुरा म चाहन्छु। हरेक नेपालीले पनि त्यही चाहेको छ। तर उनलाई हक अधिकार, न्याय र सम्मान दिने कार्यमा अरू कसैले अनाहकमा अन्याय सहन नपरोस्, सामाजिक अपहेलना भोग्न नपरोस्, विधि, कानुन र न्यायको अपहेलना पनि नहोस् भन्ने धारणा सबै नेपालीको छ। जय देश।